हेलो, नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा लोकसेवा तयारी सामग्री विषयगत प्रश्न उत्तर लिएर आएका छौँ र यो सम्पूर्ण इन्फर्मेसन हामीले 2083 वैशाख 23 गते बुधबारको गोरखापत्रबाट लिएको हो। र आजको प्रश्न रहेको छ, संविधानमा राज्यका आर्थिक नीति उल्लेख गर्नुको उद्देश्यमाथि प्रकाश पार्दै यी नीतिले नेपालको अर्थतन्त्रलाई आत्मनिर्भर र उन्नत बनाउन कसरी मार्गनिर्देशन गरेका छन् उल्लेख गर्नुहोस्। अवस्था ढिलो नगरी आजको यो प्रश्नको बारेमा छलफल गरौँ। नेपालको संविधानको धारा 51मा राज्यले अवलम्बन गर्ने नीति उल्लेख गरिएको छ। धारा 51 घमा अर्थ, उद्योग र वाणिज्य सम्बन्धी नीति रहेको छ। संविधानमा राज्यका आर्थिक नीति उल्लेख गर्नुको उद्देश्य यस प्रकार रहेका छन्। राज्यको लोक कल्याणकारी चरित्रलाई उजागर गर्न, समतामूलक समाज निर्माण गर्न संवैधानिक आधार तयार पार्न, मुलुकको आर्थिक समृद्धिको मार्गचित्र तयार पार्ने सन्दर्भमा नीति निर्मातालाई दिशानिर्देश गर्न, यस्तै गरी बहुदलीय व्यवस्थामा राजनीतिक दलको दर्शन, सिद्धान्त र दृष्टिकोण फरक फरक भए पनि सरकारले लिने आर्थिक नीति, कार्यक्रम र दृष्टिकोण आधारभूत रूपमा समान प्रकृतिको हुने कुरा सुनिश्चित गर्न, यस्तै गरी नीतिगत स्थिरता र अनुमान योग्यता सुनिश्चित गर्दै सरकारले तर्जुमा गर्ने आर्थिक नीति, कानुन र योजनालाई मार्गदर्शन गर्न, यस्तै गरी आत्मनिर्भर र उन्नत अर्थतन्त्रका लागि आर्थिक नीतिको मार्गदर्शन। नेपालको संविधानमा उल्लेखित राज्यका आर्थिक नीतिले आत्मनिर्भर र उन्नत अर्थतन्त्र बनाउन देहाय बमोजिम मार्गदर्शन गरेको पाइन्छ। राष्ट्रिय अर्थतन्त्र सुदृढ बनाउन सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र स्वतन्त्र विकासमा जोड, अर्थतन्त्रमा निजी क्षेत्रको भूमिकालाई महत्त्व दिने, उपलब्ध स्रोत साधनको अधिकतम परिचालन गरी आर्थिक समृद्धि हासिल गर्न जोड, सहकारी क्षेत्रलाई प्रवर्धन गर्दै राष्ट्रिय विकासमा अत्याधिक परिचालन गर्न जोड, आर्थिक क्षेत्रका सबै गतिविधिमा स्वच्छता, जवाबदेहिता र प्रतिस्पर्धा कायम गर्न तथा उपभोक्ताको हित संरक्षण गर्न राज्यको प्रभावकारी नियमनमा जोड, यस्तै गरी उपलब्ध स्रोत साधन र आर्थिक विकासको प्रतिफल न्यायोचित वितरण गर्न जोड, तुलनात्मक लाभका क्षेत्रको पहिचान गरी उद्योग विकास र विस्तारद्वारा निर्यात प्रवर्धन र वस्तु तथा सेवाको बजार विविधीकरण र विस्तारमा जोड, राष्ट्रिय अर्थतन्त्रको विकासका लागि राष्ट्रिय उद्योग धन्दा र स्रोत साधनको संरक्षण र प्रवर्धन गर्ने, नेपाली श्रम, सिप र कच्चा पदार्थमा आधारित स्वदेशी लगानीलाई प्राथमिकतामा राख्ने। यस्तै गरी आत्मनिर्भर र उन्नत अर्थतन्त्रका लागि आर्थिक नीतिको मार्गदर्शनहरूमा अन्य बुँदाहरू यस प्रकार रहेका छन्। राष्ट्रिय हित अनुकूल आयात प्रतिस्थापन, निर्यात प्रवर्धनका साथ क्षेत्रमा वैदेशिक पुँजी तथा प्रविधिको लगानीलाई आकर्षित गर्दै पूर्वाधार विकासमा प्रोत्साहन एवं परिचालन गर्ने, गैर आवासीय नेपालीको ज्ञान, सिप, प्रविधि र पुँजीलाई राष्ट्रिय विकासमा उपयोग गर्ने, राष्ट्रिय आवश्यकता र प्राथमिकताका आधारमा वैदेशिक सहायता परिचालन गरी सहायताको पारदर्शितामा जोड दिने, रणनीतिक महत्त्वका औद्योगिक पूर्वाधार, राष्ट्रिय स्तरका परियोजना तथा वैदेशिक लगानीका परियोजना विकास र कार्यान्वयनमा अन्तर प्रदेश तथा प्रदेश र सङ्घबीच समन्वय स्थापित गरी आर्थिक विकासलाई गतिशील बनाउने। अन्त्यमा नेपालको संविधानमा उल्लेखित आर्थिक नीतिले तीन खम्बे आर्थिक मोडल अवलम्बन गरी लगानी, उत्पादन र न्यायोचित वितरण मार्फत अर्थतन्त्रलाई आत्मनिर्भर र उन्नत बनाउन जोड दिएको छ। आर्थिक गतिविधिमा प्रतिस्पर्धा, स्वच्छता र उपभोक्ता हित संरक्षणका लागि राज्यको प्रभावकारी नियमनको आवश्यकतामा जोड दिएको छ। गैर आवासीय नेपाली नागरिकको योगदान तथा स्वदेशी सिप, श्रम र लगानीलाई प्राथमिकतामा लिई आत्मनिर्भर र उन्नत आर्थिक विकास गर्न आर्थिक नीति मार्फत मार्गदर्शन गरिएको छ। यी नीतिको मर्म र भावना अनुसार सरकारले नीति, योजना र कार्यक्रम तर्जुमा एवं कार्यान्वयन गरेमा नेपालको अर्थतन्त्रलाई दिगो, समावेशी र आत्मनिर्भर र उन्नत बनाउन सकिन्छ। अवश्य आजको भिडियोमा यति नै। आशा छ तपाईँलाई यो भिडियो युजफुल रहनेछ। Thank you for watching us.